ऐतिहासिक क्षणलाई सम्बोधन गर्नको लागि पार्टीबाट केन्द्रीय स्तरीय वक्ताहरू आइसक्नु भएको छ। अब केही क्षणमा हामीले कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नेछौँ। म सम्पूर्ण मार्चलाई व्यवस्थापन गरिदिनुको लागि र्याडको स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबै एकजुट हुनु छ। अब हामीले देशलाई घन्टीमय बनाउनु छ। परिवर्तन अब हामीले नै ल्याउनु छ। घन्टी समाएर हामी चोक चोकमा, टोल टोलमा हामी जानु छ र यो देशलाई अब हामीले घन्टीमय बनाउनु छ। अब परिवर्तन ल्याउन सक्छ त एउटाले मात्र ल्याउन सक्छ, एउटा शक्तिले मात्र ल्याउन सक्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी। एकचोटि सबैले जोरदारका साथ जय घन्टी। यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी राष्ट्रपति सम्मान व्यक्त गर्दै सम्पूर्ण व्यक्तित्वहरूलाई, यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई यथा स्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने म टेक्निसियन साथीलाई राष्ट्रिय गान
म यो भाषणलाई नलम्बाई छोटो दुई तीनवटा बुँदामा आफ्नो कुरा सक्नेछु। मेरो पहिलो बुँदा छ politics is a dirty game, यानि कि राजनीति फोहोरी कुराबाट मेरो सुरु हुन्छ कुरा। म तपाईँहरूलाई आफ्नो जीवनको कुरा अनुभव सुनाउन जाँदैछु। जब म एसएलसी दिँदै थिएँ, एसएलसी अहिले र त्यति बेलाको परिवेश फरक छ। त्यति बेला हाम्रो के हुन्थ्यो भने मेमो एक्सचेन्ज गर्ने हुन्थ्यो। त्यति बेलामा तपाईँको हामी 98%ले त्यहाँ के लेखेका हुन्थ्यौँ भने राजनीतिको बारेमा राजनीति फोहोरी खेल हो भनेर लेखेको हुन्थ्यो। तर म राजनीतिमा आउँदै गर्दाखेरि मेरो अनुभव तपाईँहरूलाई मैले सेयर गर्न चाहन्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मसँगै मेरो राजनीतिक यात्रा पनि सुरु भएको हो। यो सुरु हुँदै गर्दाखेरि मैले के बुझेँ भने जुन भाष्य निर्माण गरिरहेको थियो नि, राजनीति फोहोरी कुरा हो भनेर जुन हाम्रो यो कलिलो दिमागमा हालिएको थियो नि, त्यो कुरा एकदमै सरासर गलत हो भन्ने कुरा म तपाईँहरूलाई यो ढुक्क साथ भन्न सक्छु। र म यो मञ्चबाट आह्वान गर्छु, म जस्तो देश विदेशमा रहनुभएका मेरा साथीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, सँगै हाते मालो गरेर सोच सही, विचार सही, इमान्दारिताले यो देशमा भएको विसङ्गति, व्यथिति र भ्रष्टाचार विरुद्धको सँगै हाते मालो गरेर हाम्रो देशलाई समृद्धितिर लगाउँ र दुनियाँको अगाडि हामीले के साबित गरौँ भनेपछि राजनीति, politics is a clean game भन्ने कुरा हामीले स्थापित गर्न सक्यौँ भने हाम्रो लागि यही सक्सेस हुनेछ। म दोस्रो बुँदामा जान्छु। म बाचापत्रको कुरा गर्न जाँदैछु, किनभने बाचापत्रको खुद संयोजक हाम्रो डाक्टर स्वर्णिम वाग्ले चाहिँ हामी माझ उपस्थित हुनुहुन्छ। त्यही भएर मैले यसलाई यो बाचापत्रलाई महत्त्वको साथ प्रस्तुत तपाईँहरूको सामु के गर्दैछु भने हामीले अहिलेसम्म आउँदाखेरि राजनीतिक परिवेशलाई हेरौँ, के हुन्छ तपाईँहरूलाई थाहा छ? केन्द्रले बाचापत्र लेखेर पठाउँछ अनि नेताहरू आउनुहुन्छ, हामीमा बाचापत्र प्रस्तुत गर्नुहुन्छ, हामी उहाँहरूलाई विश्वास मान्छौँ र हामीहरूलाई भोट दिन्छौँ र उहाँहरूलाई जितायौँ। र अहिले हामीले देख्दैछौँ कि हाम्रो देशको अवस्था कस्तो छ भन्ने कुरा। अब त्यो परिवर्तन हुनुपर्छ। यो परिवर्तन कसरी? यो परिवर्तन गर्छ रासपाले गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
सुखी नेपाली, जहाँ हामी बीच सद्भाव होस्, माया होस्, त्यसपछि न परिवर्तनको बाटो सम्भव छ।